हास्य कलाकार मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई मदिरा सेवन गरेर ब्राह्मणले श्राद्ध गरेको, क्रिश्चियन धर्मको प्रचार गरेको र पैसा खाएर धर्मविरोध काम गरेको भन्ने आरोप लागिरहेको छ। जुन कुराको खण्डन गर्दै यतिबेला उनीहरूले सामाजिक सञ्जालमा लगाएका आरोपहरू आधारहीन रहेको बताएका छन्। आज बिहान फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्दै उनीहरूले आफूमाथि लगाएका आरोपहरूमा कुनै पनि किसिमको सत्यता नरहेको बताएका छन्। केही जमातले महजोडीले युएसको एडको पैसा खाएर धर्म विरोधी काम गर्यो भन्ने सुनियो, यो गलत प्रचार हो। मदनकृष्ण श्रेष्ठले आफूहरूले गलत नगरेको र हामी सबैलाई आफ्नो हितैषी सम्झिएको, तर आफ्ना हितैषीले नै यस्तो आरोप लगाएपछि चित्त दुखेको बताएका छन्। कलाकार श्रेष्ठले भने, संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसकारण हामीले राम्रा कुराहरू मात्रै छानेर काम गर्दै आएका छौँ। उनले अगाडि भनेका छन्, युएसएआईडीको सहयोगमा स्त्री रोग, पोलियो थोपा खुवाउन, कुष्ठरोग खोप दिने कार्यक्रम लगायतका काम भएका छन्। हाम्रा सबै टेलिफिल्महरू हेरेर जान्नु भए हुन्छ, हामीले नराम्रो केही गरेका छैनौँ। कोही व्यक्ति विशेष र समूह दुष्प्रचारमा लागिरहेको उनीहरूको भनाइ छ। आफूहरू कुनै पनि धर्मविरोधी नरहेको कलाकार आचार्यले बताएका छन्। हामीहरूले युएसएआईडीको सहयोग लिनु नै गलत हो भन्नु सही तर्क नभएको बताएका छन्। हाम्रा कामका लागि दुई पक्षको समझदारीमा, राम्रा कामका लागि दुई पक्षको समझदारीमा वैधानिक संस्थाबाट सहयोग लिनु गलत नहुने उनीहरू बताउँछन्। हामीहरूले पञ्चायती कालमा पनि तत्कालीन व्यवस्था विरुद्ध व्यङ्ग्य गरेका हौँ। व्यङ्ग्य जसलाई पनि गर्न पाइन्छ, उनीहरूले भनेका छन्। केही टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्नु मनगढन्त कहानी हो। हामी राम्रो काममा निरन्तर लागिरहनेछौँ। आफूहरू नडराएर निरन्तर आफ्नो काममा लागिरहने भन्दै सबै नेपाली जनताहरूलाई यी भ्रामक कुराहरूमा विश्वास नगर्न अनुरोध समेत उनीहरूले गरेका छन्।